नमस्कार सबैजनालाई। आज म चाहिँ चाउमिन बनाउन गइरहेको छु र चाउमिनमा चाहिँ मलाई चना मिसाउन मनपर्छ। त्यही भएर मैले चनालाई सुरुमै फ्राई गर्छु। चना सुरुमै फ्राई गर्दा चाहिँ हल्का क्रन्ची हुन्छ अनि त्यो क्रन्ची भएको पछि चाहिँ बिस्तारै अनि फ्राई गर्दै गऱ्यो अनि त्यसमा अरू चाहिने कुराहरू एड गर्ने। अब यो चना फ्राई गर्न चाहिँ अलिकति टाइम लाग्ने भएर चाहिँ अलिक स्लो जस्तो देखिएको होला भिडियोमा। अनि चनालाई राम्रोसँग फ्राई गर्ने। त्यसको साइडमा मैले चाहिँ एउटा गाजर अनि प्याज एउटा सिँगै काटेर राखेको छु। अनि त्यसमा चाहिँ चनामा चाहिँ अन्डा मिक्स गर्छु। यो चाहिँ मैले लेजी वेबाट गरेको भएर यस्तो भएको। मलाई चाहिँ अल्छी लाग्यो अन्डा छुट्टै फ्राई गरेर पछि हाल्नको लागि, त्यही भएर मैले चाहिँ चनामै मिक्स गरिदिएँ। अनि अन्डा राम्रोसँग मिक्स गरेको पछि चनामा त्यहाँ चाहिँ अलिकति अन्डालाई चाहिँ पाक्न दिनुहोस्, नत्र भने फेरि गनाउँछ। अनि यो चाहिँ के अरे फलामको कराईमा चाहिँ लास्टै राम्रो हुँदो रहेछ यो पकाउनको लागि। अब प्याज अनि त्यो हल्का एउटा गाजर काटेको हालेँ अनि फेरि यसलाई राम्रोसँग मिक्स गर्ने। यसलाई मिक्स गरेको पछि चाहिँ मैले हल्का बेसार, नुन अनि त्यही घरमै पिनेको जिरा धनियाँको धुलो हालेँ। मैले चाहिँ जिन्जर गार्लिक पेस्ट चाहिँ सकेसम्म हाल्दिनँ। अनि यो चाहिँ पिरो चाहिँ नखाने भएर हामीले खुर्सानी चाहिँ एड गरेको छैन, त्यही नर्मल मसला मात्रै। नुन चाहिँ स्वाद अनुसार हाल्नु। र मैले यसमा चाहिँ लास्टमा सोया सस अनि हल्का हाम्रो अस्ति मोमो खाएको बेलामा बचेको मोमोको अचार थियो, त्यो पनि हालिदिएको छु। अनि त्यसपछि के अरे टमेटो सस, यो सबै मिसाएर म राम्रोसँग यसलाई उ गर्ने। अनि यो प्याज चाहिँ पुरै नगलाउनु, मजा आउँदैन। ऊ टमाटर सस, त्यो अस्तिको मोमोको अचार अनि हल्का सोया सस हालेँ। अनि त्यो सबै मिसाएको पछि यसलाई राम्रोसँग गर्ने हल्का। अनि जब चाहिँ यो के अरे तल टाँसिन थाल्छ अनि त्यसपछि चाहिँ चाउमिन हाल्दा ठिक हुन्छ। अनि त्यो चाउमिन हालेर चाउमिनलाई त अब धेरै गर्नु पर्दैन, पकाउनु पर्दैन। अनि त्यसपछि यो टमेटो सस देख्नुभयो होला, त्यही गरेर हल्का अब यसको चेन्ज पनि हेर्नु, चेन्ज पनि अब हल्का ब्राउन कलरहरू देखिन थाल्यो। अब ठ्याक्कै चाउमिन चाहिँ ठिक्क छ। यो चाहिँ त्यही तिनजनाको लागि बनाएको हामीले। अनि जति तपाईँले भेजिटेबलहरू या हल्का अर्को आइटमहरू धेरै हाल्नुहुन्छ भने त्यति नै राम्रो हुँदो रहेछ, नटाँसिकन। अब यो हेर्नु, अनि पहिल्यै तपाईँले भिजाएर राख्नु भएको छ भने चाहिँ सजिलो हुन्छ।
अब यसलाई चाहिँ अर्को 5-6 मिनट जति मजाले चलाउनुहोस्। अनि हल्का अहिले चाहिँ अब नुनसुन चेक गर्नुहोस्, अब लागेको छैन भने हल्का थप्नु होला, नत्र भने यत्तिकै उ गरेर चलाएर एकछिन राख्नु। मैले चाहिँ हल्का अब त्यो कलर कम भएको भएर हो कि मैले जिरा धनियाँको धुलो चाहिँ अलिकति थपिदिएको छु यसमा। सकेसम्म अब कम तेल कम मसला खाएकै राम्रो। अनि यो चाहिँ बनाउन गइरहेको छु। यस्तो भन्दा भन्दा त्यहीँ माथि आफ्नै घरमा बनाएको पछि त सबै कुरा मिठो हुन्छ अनि राम्रो नि देखिन्छ। यो चाहिँ अब मैले भिडियोहरू बनाएको चाहिँ धेरै भएको छैन र भोइस ओभरको पनि स्टिल ट्रेनिङमै छु। अब हल्का यो क्यामेरा फेस गर्न चाहिँ स्टिल डर लाग्छ अनि भन्ने बेलामा चाहिँ त्यो सोच्नुपर्ने हुँदो रहेछ। होपफुली अब बिस्तारै गर्दै जाँदा चाहिँ अब बिस्तारै बानी पर्ला अनि त्यहाँबाट चाहिँ बोल्न सजिलो होला। त्यस्तो सोच्दा चाहिँ पहिल्यै के के बोल्ने भनेर स्क्रिप्ट लेखेर राख्यो भने चाहिँ सजिलै होला जस्तै छ। म त्यो लेखेको छैन अहिले चाहिँ, त्यही भिडियो बनायो, भोइस ओभर गऱ्यो अनि त्यही भिडियोमा हेर्दै बोल्यो अनि कहिले अगाडि पछाडि भइन्छ। अनि लास्टमा चाहिँ धनियाँको अब गार्निस गर्न चाहिँ नबिर्सिनु होला, अब मिठो हुन्छ धनियाँ चाहिँ गार्निस गर्नाले। अनि यो यसको चाहिँ बेस्ट पक्ष भनेको यो भिडियोको चाहिँ अहिले मैले प्लेटमा सर्भ गरेको पछि यस्तो दामी बाफ उडेको देखिन्छ, त्यो चाहिँ लास्टै राम्रो लाग्यो मलाई नि। तपाईँहरूले नि हेर्नुहुन्छ होला अहिले पछि हेर्नुहोस् है। यो चाहिँ क्लोज एङ्गलबाट लिन थालेको, हल्का क्लियर भएन त, अनि पछाडि पछि ब्याक गएर मैले फेरि गरेँ अनि बल्ल क्लियर देखियो। अन्त अब आफ्नै घरमा यति राम्रो चाउमिन बनाउँछ, तेल पनि हेर्नु, त्यहाँ अलिअलि छोइएको छ भने तेल पनि धेरै हाल्नु परेन। यो एङ्गलमा हेर्दा चाहिँ मलाई लास्टै मन पऱ्यो। यो चाहिँ पहिलोचोटि होला मैले यति क्लोजअप भिडियो खिचेको, एकदम राम्रो आयो जस्तो लाग्यो मलाई पनि। तपाईँहरूलाई ल त साथीहरू, धन्यवाद। ल।